ओम। आज 2082 साल साउन 27 गते मंगलबार पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा आज साधनपादको सूत्र नम्बर 25 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। तदभावात् संयोगाभावो हानम तद्दृशे कैवल्यम। यसलाई सन्धि विच्छेद गरेर पदविच्छेद गरेर भन्दाखेरि यसरी भन्न सकिन्छ। तद अभावात् संयोग अभाव हानम तद दृश्य कैवल्यम। अब हेय दुःख अर्थात् यो साधनपादको सूत्र नम्बर 16 मा हेयम दुःख मनागतम भनेर त्यहाँ चाहिँ हेय दुःख भनेको के हो त्यसको बारेमा व्याख्या गरियो भने हेय कारणको पनि व्याख्या गरियो। सूत्र नम्बर 17 साधनपादको 17 मा द्रष्टृ दृश्ययो संयोगो हेय हेतु भनेर चाहिँ त्यसको व्याख्या गरियो। अर्थात् द्रष्टा र दृश्यको संयोग नै हेय दुःखको कारण हो भनेर व्याख्या गरियो। त्यस्तै गरेर संयोगको पनि व्याख्या गरियो। संयोगको व्याख्या गरियो सूत्र नम्बर 23 मा स्वस्वामी शक्त्योः स्वरूपोपलब्धि हेतुः संयोग। स्वशक्ति र स्वामी शक्तिको स्वरूप प्राप्त गर्ने जुन हेतु हो, कारण हो, त्यो नै संयोग हो भनेर त्यहाँ व्याख्या गरियो 23 नम्बरमा। र अब संयोगको कारण को पनि व्याख्या गरियो तस्य हेतु र विद्या भनेर सूत्र नम्बर 24 मा। अर्थात् त्यो संयोगको हेतु कारण के हो त भन्दाखेरि चाहिँ अविद्या हो भनेर यसरी क्रमशः हेय दुःख, हेय दुःखको कारण, संयोग, संयोगको कारण, यी चारवटा कुरालाई व्याख्या गरिसकियो भनेपछि अब ऋषिले यस सूत्रमा तदभावात् संयोगाभावो हानम तदृशे कैवल्यम भन्ने सूत्रमा चाहिँ के को व्याख्या गर्दै हुनुहुन्छ? हान। हान भनेको के हो, कसरी प्राप्त हुन्छ, कसरी यसबाट चाहिँ हामी वञ्चित छौँ, अब यसलाई प्राप्त गर्न हामीले के गर्नुपर्छ भन्ने कुराहरूको व्याख्या यस सूत्रमा गर्दै हुनुहुन्छ। यसको सन्दर्भ यस्तो छ। अब यो सूत्रका शब्दहरूलाई क्रमशः चाहिँ अर्थ लगाएर हेरौँ। तद अभावात् तदभावात्, यसको अर्थ हुन्छ संयोगको के हुन्छ, संयोगको पनि के अरे तद अभावात् भनेको त्यसको अभाव भएपछि, तद अभावात् भनेको त्यसको अभाव भएपछि, कसको अभाव भएपछि भन्नाले अविद्याको अभाव भएपछि, अज्ञानको अभाव भएपछि, विपर्यय ज्ञानको अभाव भएपछि, मिथ्या ज्ञानको अभाव भएपछि, भ्रामक ज्ञानको अभाव भएपछि भन्ने अर्थ हो तदभावात्। अब संयोगाभाव भनेको के? संयोग अभाव, संयोगाभाव, संयोगको पनि अभाव हुन्छ।
संयोग भनेको के हो? हामीले यसभन्दा पहिले नै सूत्र नम्बर 23 मा व्याख्या गरिसक्यौँ। अविद्याको अभाव हुँदा बित्तिकै के हुन्छ? संयोगको पनि अभाव हुन्छ भन्न खोजेको यहाँ। तदभावात संयोगाभाव हानम हो। त्यसरी संयोगको अभाव जब हुन्छ त्यसलाई के भनिन्छ? हान भनेर भनिन्छ। हान भनेको के भन्दा पुनर्जन्मादि दुःखहरूबाट निवृत्ति, पुनर्जन्म आदि गरिएका जुन दुःखहरू छन् ती दुःखहरूबाट सर्वथा चाहिँ अलग हुने, तिनीहरूको अभाव, निमित्यान्न, नाश विनाशै गर्ने, पुनर्जन्मको चाहिँ चक्रलाई ध्वस्त पारिदिने भनेको हानम। तद त्यो नै, त्यो हानको अवस्था नै के हो त भन्दाखेरि दृश्य भनेको पुरुषको लागि, जीवात्माको लागि, आत्माको लागि, प्रत्यक्ष चेतनको लागि अथवा चेतन आत्माको लागि के हो? कैवल्यम, मुक्ति हो, मोक्ष हो, गुणातीत अवस्था हो। गुणातीत भनेको सत्व, रज, तम तीनवटै गुणबाट पुरै अलग पर, अर्थात् तीनवटा गुण भनेको प्रकृति हो। प्रकृतिदेखि एकदमै भिन्न, अलग, छुट्टै हुनु भनेकै के हो त? मुक्ति हो। गुणातीत अवस्था, गुणसित अमिश्री भाव, गुणसित छुट्टिएको अवस्था, गुणसित असंयोग, संयोग नभएको, छुट्टिएको अवस्था, स्वरूप प्रतिष्ठा भएको अवस्था, जीवात्माको आफ्नो वास्तविक स्वरूप जुन हो त्यसमा पुगेको, त्यो प्राप्त गरेको अवस्था, अथवा ईश्वरीय स्वरूपमा पुगेको अवस्था, ईश्वरसँग साक्षात्कार भएको अवस्था, अर्थात् त्यसलाई दुःखको उपराम पनि भन्न सकिन्छ, दुःखको अन्त्य पनि भन्न सकिन्छ। अर्थात् यो संसारमा आउनु भनेको दुःख हो, यहाँ जन्म हुनु भनेको दुःख हो, भनाइको मतलब जन्म भनेकै दुःख हो है। यो दुःखबाट निवृत्ति, जन्म र पुनर्जन्मको चक्रबाट चाहिँ मुक्ति, छुटकारा पाउनु। जब जन्म भनेको चाहिँ दुःखको कारण रहेछ, दुःखै दुःख रहेछ जन्म भनेको भने हामी मानिसहरूले शास्त्रका कुराहरू पढ्छौँ र भन्छौँ, भन्दै हिँड्छौँ जन्म भनेको दुःख हो, तर हर्क बढाइ पनि मनाउँछौँ, जन्मोत्सव पनि गर्छौँ। हामी कति विरोधाभासपूर्ण व्यवहार गर्दछौँ, हामी कति सांसारिक छौँ भन्ने कुरो यहीँबाट प्रष्ट हुन्छ। त्यसो हुनाले जन्ममा खुसी मनाउने र मृत्युमा चाहिँ रुने काम त्यो अज्ञानता हो भन्ने कुरो पनि हामीले साथसाथमा बुझ्नुपर्छ। अब यो सृष्टिको रचना हुँदाखेरि उपादान कारण साधनको रूपमा प्रयोग भएको छ प्रकृति भने निमित्त कारण कर्ताको रूपमा देखिएका छन् ईश्वर, पुरुष है। र यी दुईमा नितान्त भेद छ, अन्तर छ, फरक छ। तैपनि यी जीवात्मा र बुद्धिको बीचमा चाहिँ एकता, एकत्व ख्याति एउटै हो, उस्तै हो भन्ने बुझ्नु के हो? दुःखको कारण हो, अज्ञानता हो, अविद्या हो, विपर्यय ज्ञान हो, मिथ्या ज्ञान हो, भ्रामक ज्ञान हो, संयोगको कारण हो। ज्ञान के अरे जन्मको कारण हो भनेर हामीले बुझ्नु पर्यो। अब कस्तो छ भनेदेखि बुद्धि र पुरुषमा भेद गर्ने मुख्य तीनवटा कुराहरू छन्। जस्तै बुद्धि परिणामी हुन्छ, अर्थात् आज यो अवस्थामा छ भने भोलि अर्को अवस्थामा हुन्छ, आज यो मुडमा छ भने भोलि अर्को मुडमा हुन्छ, आज उसको मनमा एउटा वृत्ति खेलिरहेको छ भने एकछिनपछि अर्को वृत्ति खेलिरहेको हुन्छ बुद्धिमा। त्यसकारण यो परिणामी छ, निरन्तर परिवर्तनगामी छ, परिवर्तनशील छ। तर पुरुष परिवर्तनशील छैन, पुरुष परिणामी छैन, यो अपरिणामी छ। यो कुरो हामीले बुझ्नुपर्छ। अब बुद्धि भनेको अचेतन हो, तर पुरुष भनेको चेतन हो। यो कुरो पनि हामीले बुझ्नु पर्यो। बुद्धि भनेको परार्थ हो, अरूको लागि हो, जीवात्माको लागि हो, पुरुषको लागि हो। तर पुरुष भनेको आफ्नै लागि हो, अरू कसैको लागि होइन। पुरुष पुरुषकै लागि हो, त्यो स्वार्थ हुन्छ, स्वतन्त्र हुन्छ। यसरी यी तीनटा कुरा, एउटा परिणामी हो कि होइन, पुरुष अपरिणामी, बुद्धि परिणामी, पुरुष चेतन, बुद्धि अचेतन, पुरुष स्वार्थ आफ्नो लागि र बुद्धि परार्थ अरूको लागि। यसरी यी तीनटा मुख्य कुराहरूको भेदले गर्दाखेरि पुरुष र प्रकृतिको बीचमा एकता हुन सक्दैन, सादृश्यता हुन सक्दैन, यी फरक फरक कुरा हुन् भन्ने कुरो हामीले बुझ्न नसक्नु नै के हो त, यो 84 को कारण हो, जन्म र मरणको चक्रमा पर्नुको कारण हो। अर्को कुरा, बुद्धिको विषय जहिले पनि ज्ञात वा अज्ञात हुन्छ, थाहा हुन्छ थाहा हुँदैन। आज एउटा विषयमा ज्ञान छ, जानकारी छ, तर भोलि त्यो विषयमा जानकारी हुँदैन, अर्कै विषयमा जानकारी हुन्छ, त्यो विषय अज्ञात भइसकेको हुन्छ। त्यसकारण बुद्धि जहिले पनि ज्ञाताज्ञात हुन्छ, बुद्धिको विषय जहिले पनि ज्ञाताज्ञात, जानेको र नजानेको, आज जानेको भोलि नजानेको, अहिले जानेको एकछिनपछि नजानेको, त्यस्तो अवस्था हुन्छ। अनि बुद्धिको विषय जहिले पनि शब्दादि हुन्छ, शब्द, स्पर्श, रूप, रस, गन्ध जस्ता कुराहरू हुन्छन्। तर अर्को बुद्धि जुन हुन्छ पुरुष विषयको बुद्धि, दुईटा बुद्धि, एउटा शब्दादि बुद्धि, अर्को पुरुषादि बुद्धि। पुरुष विषयक बुद्धि, पुरुष विषयी बुद्धि र शब्दादि बुद्धि। शब्दादि बुद्धिमा शब्द, स्पर्श, रूप, रस, गन्ध आदि इत्यादि तन्मात्राहरू, पञ्चमहाभूतहरू, इन्द्रियहरू आदि जति छन् त्यति किसिमको बुद्धि हुन जान्छ, त्यति वृत्तिहरू, हजारौँ लाखौँ वृत्तिहरू आउँछन्, त्यतिवटा चाहिँ बुद्धि हुन जान्छ। त्यो चाहिँ कुनै जानेको अवस्थामा अर्को नजानेको, अर्को जानेको अवस्थामा अर्को नजानेको ज्ञाता ज्ञात हुन्छ भने यो पुरुष विषयक जुन बुद्धि हुन्छ, पुरुषलाई जानेको जुन बुद्धि हो, एकपटक पुरुषलाई जानिसकेपछि फेरि त्यो पुरुषलाई कहिल्यै नजानेको भन्ने हुँदै हुँदैन, सधैँ जानेको हुन्छ, सधैँ ज्ञात हुन्छ, सदा ज्ञात, सर्वथा ज्ञात, नित्य ज्ञात हुन्छ। यसरी बुद्धि र उसमा फरक छ। तैपनि हामी जीवात्माहरू, हामी व्यक्तिहरू, हामी मनुष्यहरू के गर्दछौँ त भन्दाखेरि यो एकत्व ख्याति गरेर एउटै हो भन्ठानेर चाहिँ हामी जन्म र मृत्युको चक्रमा पर्छौँ, 84 को चक्रमा पर्छौँ। यो हामीबाट भुल भइरहेको छ। अब एउटा कुरो अलिकता हामीले के बुझौँ भन्दाखेरि जब मानिसमा यस किसिमको एकत्व ख्यातिको अज्ञान जमेर बस्दछ, त्यसपछि त्यो अज्ञानले गर्दाखेरि के हुन्छ त भन्दाखेरि संयोग हुन्छ। संयोग भनेको के हो? पुरुष र प्रकृतिको बीचमा मेल, अर्थात् जीवात्मा र प्रकृति, द्रष्टा र दृश्यको बीचमा मेल, पुरुष र प्रकृतिको बीचमा मेल, आत्मा र बुद्धिको बीचमा एकरूपता, एकता, चिति शक्ति र चित्तको एकरूपता, यस्तो हुनुलाई के भनिन्छ? संयोग भनेर भनिन्छ। चित्त र चितिलाई एउटै ठान्नु, हैन? अब स्कुलमा विद्यार्थीले गल्ती गर्यो भने नम्बर कम पाउँछ, त्यस्तै हामी मनुष्यले पनि यो व्यावहारिक जीवनमा, सांसारिक जीवनमा चिति शक्तिलाई र चित्तलाई एउटै ठानेर यत्रो ठुलो गल्ती गरिसकेपछि हामीले यसको नसिहत, यसको सजाय त भोग्नै पर्छ, हामी पुनर्जन्ममा जानै पर्दछ, घुमिरहनु पर्छ। संयोग हुन्छ, अज्ञानले संयोग हुन्छ। संयोग भइसकेपछि के हुन्छ? आत्मज्ञान हुन सक्दैन, स्वरूप ज्ञान हुन सक्दैन, अज्ञानको नाश हुन सक्दैन, अनि संयोगको नाश हुन सक्दैन, त्यसपछि अनि बन्धनको विनाश हुन सक्दैन। बन्धनको विनाश नभएपछि मोक्ष प्राप्त हुँदैन, हान प्राप्त हुँदैन। तर हामीले जब अज्ञानलाई नाश गरेर अज्ञानको कारण जुन नाश संयोग हो, अज्ञानबाट जुन अज्ञानको कारणले गर्दाखेरि जुन संयोग भएको छ, त्यो संयोगलाई हामीले चाहिँ हटाएर आत्मज्ञान गऱ्यौँ भने के हुन्छ? स्वरूप प्रतिष्ठा भयो। स्वरूपमा आफ्नै स्वरूप, वास्तविक स्वरूपलाई बुझ्न सक्यौँ भनेदेखि के हुन्छ? अज्ञानको नाश भएर जान्छ। अज्ञानको नाश भइसकेपछि के हुन्छ? संयोगको पनि नाश हुन्छ। संयोगको नाश भएपछि के हुन्छ? बन्धनको विनाश हुन्छ। संयोगले गर्दा नै बन्धन बनाइराखेको हुन्छ, 84मा रहिरहनु पर्ने बन्धन, त्यसको विनाश हुन्छ। त्यसको विनाश भनेकै के हो त? मोक्ष हो। त्यही मोक्षलाई के भनिन्छ त? हान भनेर भनिन्छ। हानलाई अझ स्पष्ट शब्दमा भन्दाखेरि के भन्ने त भन्दाखेरि पुनर्जन्म आदि गरिएका दुःखहरूबाट सर्वथा निवृत्ति, सधैँ सधैँको लागि मुक्ति पाउनु भनेकै चाहिँ हान हो। सबै दुःखको निवृत्ति हान, नित्यानन्दको प्राप्ति, नित्य सुखको प्राप्ति। संसारमा दुःख मिसिएको सुख होइन, यहाँ त नित्य सुख। त्यहाँ त्यो अवस्थामा पुगिसकेपछि दुःखको कुनै अवसरै हुँदैन, सुखै सुख, नित्य सुख, नित्य आनन्द प्राप्ति। पराधीनताबाट मुक्ति। मानिस चाहिँ के हुन्छ? एउटा शरीरमा बाँधिएको हुन्छ आत्मा, जीवात्मा, तर त्यहाँ मुक्त हुन्छ, पराधीनताबाट उसले मुक्ति पाइसक्छ, स्वतन्त्र हुन्छ, ईश्वरको साक्षात्कार गर्दछ र ईश्वरको कृपाले ईश्वरले दिएको जुन ज्ञान हो, ईश्वर प्रदत्त ज्ञान, त्यसले गर्दाखेरि उसले पूर्ण रूपमा आफूलाई पनि ईश्वरीय अनुभव गर्दछ, ईश्वरमा एकाकार हुन्छ। यो चाहिँ क्रम चलेको हुन्छ। हामी अज्ञानको बाटोतिर लाग्यौँ भने 84मा जाने रहेछौँ, 84 लाख योनिमा पर्ने रहेछौँ। अज्ञानतालाई हटाएर संयोगलाई हटायौँ र अनि त्यसपछि ज्ञानको बाटो लाग्यौँ भने अनि हामी के हुन्छौँ? पुरुष ख्यातिमा पुग्छौँ। पुरुष ख्यातिसम्म प्रकृतिले हामीलाई सहयोग गरिरहेको हुन्छ, प्रकृतिले हामीलाई त्यहाँ पुग्न मद्दत गरिरहेको हुन्छ। त्यो पुरुष ख्याति भइसकेपछि के हुन्छ? विवेक ख्याति भइसकेपछि, पुरुष ख्याति होइन विवेक ख्याति भइसकेपछि अनि प्रकृति लोप भएर जान्छ, उसको दायित्व सकिन्छ त्यहाँबाट। त्यसपछि जीवात्माको आफ्नो निजी यात्रा सुरु हुन्छ, ज्ञानको यात्रा सुरु हुन्छ। त्यो यात्रा चाहिँ बिस्तारै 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 गरेर ईश्वरसम्म पुग्छ। त्यो नै मोक्ष हो, त्यो नै मुक्ति हो भनेर चाहिँ यसरी यस सूत्रमा तदभावात् संयोगाभावो, त्यस अविद्याको अभाव भयो भने संयोगको पनि अभाव हुन्छ। संयोगको अभाव भनेकै हान हो। त्यो हान भनेकै के हो त भनेदेखि जीवात्माको लागि कैवल्य अवस्था हो। कैवल्य भनेको के? मुक्ति, मोक्ष, एक्लो शुद्ध जीवात्मा रहेको अवस्था, अर्थात् यसमा प्रकृतिको मिश्रण नभएको अवस्थालाई के भनिन्छ? कैवल्य अवस्था भनेर भनिन्छ। अब योग सूत्र सारको सूत्र नम्बर 110 मा के भनेको छ एकपटक हेरौँ। यसमा भन्छ संयोगस्य ह्यभावोऽसौ ज्ञानमित्युच्यते बुधो हानमित्युच्यते बुधै कैवल्ये केवलो जीवो गुणवा केवलास्तथा। यसमा भन्न खोजेको के हो भनेदेखि संयोगको अभाव भयो भने के हुन्छ? हान हुन्छ भनेर बुझेका विद्वानहरूले भन्दछन्। संयोगको अभाव हुँदा बित्तिकै हान हुन्छ, अर्थात् सम्पूर्ण पुनर्जन्म आदि गरिएका दुःखबाट चाहिँ मुक्ति पाइन्छ भनेर बुझेका विद्वानहरूले भन्नुभएको छ भनेर यसले भन्यो। र जब संयोगको नाश हुन्छ त्यसपछि के हुन्छ? यो जीवात्मा केवल हुन्छ, गुण छुट्टै जीवात्मा छुट्टै, गुणको व्यवहार छुट्टै हुन्छ, उनीहरू अलगै हुन्छन्। गुणको व्यवहारसँग चाहिँ जीवात्माको संयोग सङ्गत हुँदैन, जीवात्मा छुट्टै हुन्छ। त्यसो हुनाले मुक्ति प्राप्त गर्नु छ भनेदेखि संयोगबाट पर जानु पर्यो। संयोग भनेको जन्म हो, जन्मबाट पर जानु पर्यो। पर जानको लागि के गर्नु पर्यो? अविद्यालाई हटाउनु पर्यो। ओम, आजलाई यति, धन्यवाद।